हात्तीको गोठाला गर्न सकिन्छ होला, तर यो मान्छेको गोठाला गर्न सकिने रहेछ।
बेबोले दाउरा टार्ने कुरा भन्दैछ मैले है मित्रहरू। ल किन चाहिँ ठुलो सिट बनाइदिएको त हौ कम्पनीले पनि? बिरामी चाहिँ उहाँ ड्राइभर साहब नै हो।
Hello everyone, welcome back again to our YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हुन्छु। अनि आज चाहिँ मेरो बिहान बिहानै कहाँको यात्रा छ भन्दाखेरि धरानसम्मको यात्रा छ। के को लागि हो भन्ने कुरा एकछिनपछि भन्छु। अनि म चाहिँ होइन पुरा अहिले चाहिँ दिदीकोमा जाँदैछु, एउटा यी दिदीहरूसँगै जाने हो। अनि दुई पाङ्ग्रे दुई खुट्टे घोडामा जाँदैछु, हातमा चाहिँ हेलमेट मात्र छ, बाइक चाहिँ छैन। अनि अस्ति नै भेनाले यता मेरै घरमा छोड्नु भएको थियो नि त हेलमेट चाहिँ, अनि त्यही हेलमेट चाहिँ आज चाहिँ मैले लिएर जाँदैछु। म जाँदैछु अहिले आलीको ढिलै ढिल ढिलै ढिल पुरै झारघारीमा। अनि मैले के अरे हिजो चाहिँ मैले केही नै नपारेर क्या, हिजो चाहिँ भिडियो ल्याउन सकिनँ होइन। डेली भ्लग त गर्ने कोसिस त गर्छु, तर दिनदिनै अब खास केही कन्टेन्ट पनि पाइँदैन नि त। अनि त्यही भएर म चाहिँ अब डुल्न पनि पाउँदैन घरदेखि बाहिर खासै, त्यही भएर हिजो चाहिँ भिडियो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र कहिलेकाहीँ कहिलेकाहीँ मात्रै भिडियो ल्याउँछ, ए अल्छी गर्दो रहेछ भनेर हेर्न चाहिँ नछोडिदिनु होला। रेडी भइसक्यो यहाँ हिरो। लु बाजेर बोजूलाई बाई गर। ल हिँड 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 हिँड। ल अब हामी चाहिँ हिँड्यौँ, आउँदै हुन्छ पछाडि उसको मम्मी र बाबा होइन होइन। बाई नानी, बाई। तिमी नजाऊ, तिमी घरमा बस्नु, तिमी घरमा बस्नु ल, तिमी घरमा बस, हामी जान्छौँ। जाँदैछौँ है हामी चाहिँ। कतितिर एकपट्टि मात्र छ क्या, उताकोबाट घुम्छ। ट्राफिक नियमको पालना नगरिकन आज चाहिँ हामी कतिजना, चारजना होइन, चारजना चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा चढेर जाँदैछौँ। अब बिरामी आज हामी जानुको मेन कारण चाहिँ मैले भरे भन्छु भनेको थिएँ। आज चाहिँ बिरामी भएर हाम्रो यतिमा एकजना मान्छे चाहिँ बिरामी भएर गएको, तर को बिरामी भनेर कन्फ्युज हुनुहुन्छ होला, सबै सकुशल देखिन्छ हेर्दाखेरि, तर बिरामी चाहिँ उहाँ ड्राइभर साहब नै हो। अनि बिरामीले कसरी यस्तो गाडी चलाएर हिँड्यो भन्ने पनि लाग्न सक्ला। अब उहाँको अलिक भित्री समस्या छ। अनि म चाहिँ मेन आज ऊ गोठाला गर्नु गएको हो, अनि यता दुख्नेको उपचार स्वास्नीले गर्ने, अनि म चाहिँ चल्लाको गोठाला गर्ने। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब होइन दुईजनाभन्दा ज्यादा नचढ्नु अरे बाइकमा। अब के चाहिँ गर्नु त, किन चाहिँ ठुलो सिट बनाइदिएको त हौ कम्पनीले पनि?
बात तो सही है।
आँटिन्छ त अनि, अब आँटेपछि बस्नु पऱ्यो, नआँटेको भए त हामी पनि त्यो अटोमा जान्थ्यौँ होला, बसमा जान्थ्यौँ होला। आँटी गयौँ अनि आलु के पर्ला पर्ला भएर हामी कता गयौँ। म त तर्सेँ नै हौ। लु ए कट्टुको टोपी लाएर हिँडिरहेछ हाम्रो महाराजा। टोपी चाहिँ बोक्न बिर्सेछ, अनि हावाले ज्यादा हान्छ भनेर अनि उसकै कट्टु निकालेर टोपी लगाइदिएको होइन। बेबोले दाउरा टार्ने कुरा भन्दैछ मैले है मित्रहरू। ल आइसक्यौँ है हामी चाहिँ यहाँनिर मञ्जुश्रीमा। हेलो दोस्तोहरू, अब यहाँ हामीले चाहिँ बिल चाहिँ काटिसक्यो, अनि डक्टर आउन बाँकी छ, त्यही भएर वेटिङमा हो।
बाटो छोडिदेऊ न, उता जानु।
ए ल ल गयो है अब। ल खोइ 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 मम्मीले गरिदिनुहुन्छ, तिमी जान्दैन।
आयो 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 फेरि आयो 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 फेरि आयो आयो। वाउ।
छैन अनि अघि गएको होइन है, कसले गोठा लगाउनु सक्ने यसलाई? हेरौँ न, चाटेर हिँड्छ पो त। होइन, मन भएकोमा जाउँ। वा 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 वा, कति धेरै। हात्तीको गोठा लगाउन सकिन्छ होला, तर यो मान्छेको गोठा लगाउन नसकिने रहेछ। म थाकेर म यहाँ सुतिसकेँ। बल्ल बल्ल यहाँ उसको बुबु खाँदैछ र एकछिन भए पनि यहाँ मिलेको छ। कति साह्रो कुदेको, कति चक्छ, बेहोसै हुन लागिसकेँ म। उता हेर, उता फर्के, मलाई नहेरे। मलाई नहेर, उता फर्के, उता फर्के, उता फर्के, त्यता जानु हुँदैन। खा केटा खा,
हेरेर मात्रै खान्छ।
खाऊ छिटो। खाजा खाँदैछौँ हामी चाहिँ अहिले रिपोर्ट पर्खिँदै। रिपोर्ट आउन टाइम लाग्नेछ हामीलाई, त्यही भएर हामी खाजा खाँदैछौँ। निल्नु नजानेको, तान्नु नजानेको। तान्नु नजानेको क्या।
धरान सहर एकदम रमाइलो सहर।
धेरै चुतुर पुतुर गरेर हामी डुल्नु निस्किनु बाहेक केही पनि अप्सन भेटेन, त्यही भएर हामी बाहिर बाहिर डुल्दैछौँ। यो बाँदरलाई डुलाउनु। उता दाँतको देखाएर यहाँ देखाउँदैछु म।
मम्मीहरूलाई खुब मनपर्छ होइन?
हो खान्छ
खान्छन् होला नि।
सर निकाल्नु पनि घन्टा घर घन्टा घर घन्टा घर।
कति राम्रो के बोल्यो? घन्टा घर त हो। कति राम्रो
सो साथीहरू, अहिले चाहिँ आइसकेँ म घरमा। धरानको मञ्जुश्री अस्पतालमा गएको, प्राइभेट भन्नु मात्र छ, कस्तो कस्तो टाइम लागेको क्या त्यो रिपोर्ट आउन पनि। 2 घन्टा 3 घन्टा पर्खिँदा पर्खिँदा नानी चकचक गरेको गरेकै। साँच्चै होला, बरु हात्तीको गोठा लगाउनु सजिलो होला, मान्छेको गोठा लगाउनु गाह्रो, त्यही माथि बुढाबुढी आमामामा हैरान हैरान भएर। अनि बल्ल बल्ल पर्खिँदा पर्खिँदा रिपोर्ट आयो। अनि रिपोर्टमा के आयो भने भेनाको चाहिँ त्यही अब के अरे जन्डिस देखायो, प्लस ग्यास्ट्रिक बढेको यताउता खै के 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 भन्नुहुन्थ्यो त्यस्तै त्यस्तै। अनि दबाई सबै लिएर आइ घर आइयो। अनि मलाई चाहिँ दिदी बहिनीले यहाँ घरसम्म छोडिदिनु भयो र अहिले जानुभयो। अनि म चाहिँ गर्मीले मत्थ परेर यहाँ फ्यान खोलेर बसिरहेको छु। ओह, जुत्ता मात्रै खोलेको छु, यहाँ ड्रेस लुगा पनि फेरेको छुइनँ। यत्तिकै अब एकछिन सेलाउँछु म भनेर बस्दैछु साथीहरू।